चैत्र वैशाखको यो चर्को घामको धुपमा 29 दिनसम्मको बानेश्वरको सडकमा उभिएका शिक्षकहरूको स्वतःस्फूर्त आन्दोलन थिएन भन्न खोज्नु भएको तपाईँले?
यदि यिनीहरू ट्रेड युनियनवाला चाहिँ नि दलहरूको उक्साहटमा हुँदैन थियो भने वास्तवमा मर्का विद्यालयभित्र को छ? त्यो इसिडीका सखाहरू र विद्यालयका कर्मचारीहरू छन्। यहाँ त महिनाको पचासौँ हजार तलब बुझेर कुन शिक्षकले तलब बुझेन? आन्दोलनको गएको बेलामा म तलब बुझ्दिनँ भनेर एकजनाले भनेको छ।
यी आरोपका बीचमा सबै शिक्षकहरूको त स्वार्थ थिएन होला नि सडकमा आउनुको, बाध्यता पनि थियो होला कतिको।
यहाँ त नियोजित रूपमा ट्रेड युनियनलाई स्थापित गर्नको लागि यिनीहरू दलहरूले नै उक्साएर तिमीहरू आन्दोलनमा आऊ, त्यसो गर्यो भनेपछि पुरा देशले थाहा पाउँछ अहिले तिमीहरूको विरुद्धमा ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने जुन आवाज उठिरहेको छ। यहाँ राज्य पनि छैन, सरकार पनि छैन, यहाँ सबै बिचौलिया र बदमासहरूको नालायकहरूले राज्यको नेतृत्व गरिरहेका छन् भन्ने लाग्छ।
यो शिक्षकको नियतमाथि नै प्रश्न उठाउन मिल्ने जस्तो ठाउँ छ कि छैन?
सबै शिक्षक कमजोर छन्, नालायक छन्, त्यो कदापि होइन। शिक्षक मात्र नभएर राज्यको संयन्त्रहरूकै यो मिलिमतो हुनुपर्छ। जाहिर खानको लागि आफ्नी श्रीमती, भान्जा भान्जी, छोराछोरी को कोलाई जाहिर खुवाउनु छ त्यसको लागि चाहिँ नि मात्रै ती हप्की दप्की र त्यो तरिकाको संरचना चलाउने हो भने यो स्कुलहरू बन्द गरिदिए हुन्छ, आवश्यक छैन।
जसको आर्थिक हैसियत वा स्थिति नाजुक छ, अवस्था छ, तिनीहरू त आज पनि यसै गरी शिक्षक आन्दोलनमा आउने विद्यार्थी विद्यालय कुरिरहनु पर्ने अवस्थामै त छन् नि।
आवाजविहीनका बच्चा हो, अभिभावकले 6 महिना त्यहाँ नखोले पनि बोल्नेवाला छैन, अनि तलब सरकारले खुरुखुरु दिएकै छ, उनलाई आन्दोलन गर्न के गाह्रो भयो त? यो ट्रेड युनियन बचाउनुको लागि, ट्रेड युनियन सुरक्षित गर्नको लागि पार्टीहरूले नै उक्साएर यो आन्दोलन भएको हो। सरकारले आफ्नो लगानीलाई अझै खुम्चाएर होइन, अझै स्कुलको व्यथिति बढाएर, सामुदायिक विद्यालयको व्यथिति बढाएर निजी लगानीलाई प्रोत्साहित गर्न सकिन्छ कि भन्ने भित्री उत्साह उद्देश्य हो कि भन्ने मलाई पनि लाग्छ।
शिक्षा मन्त्रीबाट दिइएको राजीनामा उनको क्षमताको समस्या हो कि अरू कुनै समस्या, के लाग्छ तपाईँलाई?
उहाँ अब स्वास्थ्यको कारणले साथ दिएन भने प्रधानमन्त्रीले नै स्वास्थ्य समस्या देखेर उहाँबाट हुन सक्दैन भनेर हुन पनि सक्छ।
शिक्षक आन्दोलनमै प्रश्न उठेको थियो, 8 कक्ष 10 कक्ष भन्ने प्रश्न उठेको थियो। यो प्रसङ्गलाई जोडेर हेर्दाखेरि प्रधानमन्त्री शिक्षा मन्त्री हुन शैक्षिक योग्यता नै चाहिने हो त?
मलाई 100% कति पनि झिझक छैन कि केपी ओलीको सारा ज्ञान र विवेक भनेको नकारात्मकता सकारात्मकतातिर छैन भन्नेमा मलाई लाग्छ।
सिंहदरबारभित्रै हुने त्यो खालको कर्मचारीको सरुवाले चाहिँ कस्तो सङ्केत गर्छ?
दास, लास र मुर्दाहरूको त्यहाँ नाच छ, त्यहाँ विवेक भएका मान्छेहरू कोही पनि छैन।
यो देशको भ्रष्टाचारी को हो त?
मैले त दोषी राजनीतिज्ञभन्दा कर्मचारीलाई बढी देख्छु। 2046 साल पछाडि यताका सार्वजनिक पदमा बसेका चाहे राजनीतिज्ञ हुन् या कर्मचारी हुन्, यिनको सार्वजनिक सम्पत्ति छानबिन हुनुपर्छ। म मर्न तयार छु, तर तिम्रो विकृतिको विरुद्ध, तिम्रो अपराधका विरुद्ध म बोल्छु, भण्डाफोर गर्छु। तिम्रो यो चिज कहाँबाट आयो?
नमस्कार, फरक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र घोषेल। आजको अङ्कमा हामी विशेष गरी शिक्षामा केन्द्रित रहनेछौँ। 29 दिन लामो सङ्घर्ष पश्चात शिक्षकहरू विद्यालय फर्किएका छन्। सरकारसँग 9 बुँदे सहमति गरे पश्चात शिक्षकहरूले आफ्नो आन्दोलनलाई स्थगित गरेर विद्यालय फर्किएका हुन्। यस बीचमा शिक्षकहरू चैत 20 गतेदेखि आन्दोलनरत रहिराख्दाखेरि बीचको समयमा एसई परीक्षाको नतिजा अन्यलमा रह्यो भने कक्षा 12 को परीक्षा सँगसँगै नयाँ शैक्षिक सत्रको भर्ना अभियानलाई विशेष प्रभाव परेको देखिन्छ। सरकारले शिक्षा क्षेत्रमा लगानी गर्दै आएको भनिराख्दाखेरि शिक्षकहरू यसरी आन्दोलित भइराख्दाखेरि नेपालको शिक्षा प्रणाली अब कता जाला? विद्यार्थीहरू भर्ना गर्नबाट वञ्चित भइराखेको यो एक महिनाको समयले कस्तो प्रभाव पार्ला लगायतको विषयमा केन्द्रित रहनेछौँ। यस सँगसँगै शिक्षक सँगसँगै विभिन्न किसिमका निजामती कर्मचारीहरू पनि सडक आन्दोलनको तयारीमा छन्। देशमा विभिन्न पार्टीगत आन्दोलन त छँदैछ, त्यसमा पनि शिक्षक कर्मचारीको आन्दोलन पनि चर्किँदै गइराखेको अवस्था छ। यसै बीचमा आज हामी फरक संवादको नयाँ अङ्कमा कुराकानी गर्नेछौँ शिक्षाविद ईश्वरी प्रसाद पोखरेलसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर, यहाँ आराम हुनुहुन्छ?
धन्यवाद। ठिकठाक छ।
पछिल्लो समय के कस्तो काममा व्यस्त हुनुहुन्छ तपाईँ?
म आफ्नै घरायसी व्यवस्था घरायसी कामले अलि व्यस्त रहेँ।
शिक्षकहरू 29 दिनसम्मको लामो सडक सङ्घर्षमा पश्चात सरकारसँगको 9 बुँदे सहमतिमा विद्यालय फर्किएका छन्। यो आन्दोलन र सहमतिलाई हजुरले कसरी हेर्नुभएको छ? यहाँबाट सुरुवात गरौँ न।
शिक्षा ऐनको जुन विद्यालय शिक्षा ऐनको कुरा छ, नेपाल शिक्षा ऐन भनेर भनेको थियो, त्यसलाई अहिले विद्यालय शिक्षा ऐनको रूपमा रूपान्तरण गर्न खोजेको छ। 2028 सालमा जारी भएको शिक्षा ऐन सायद त्यो नेपालको इतिहासको एउटा कोसेढुङ्गा नै हो। तर त्यो कोसेढुङ्गाको साथसाथै शिक्षकहरूको व्यवस्थापनका कुरा लिएर पठन पाठनका एउटा विधि पद्धतिको बारेमा 2028 सालले जुन किसिमको रेखा कोरेको थियो त्यो इतिहासको कुनै पनि मूल्यमा तुलना गर्न लायकको छैन, त्यति उच्च स्तरको थियो। तर हामीले त्यसलाई कसरी विकेन्द्रीकरण गर्ने, केन्द्रीकरणबाट कसरी विकेन्द्रीकरण गर्ने, कक्षा कोठामा गुणात्मकता कसरी खोज्ने र शिक्षकहरूलाई आफ्नो काम कर्तव्यप्रति जवाफदेही कसरी बनाउने, समुदाय र शिक्षाको गुणस्तरलाई कसरी जोड्ने र गणतान्त्रिक व्यवस्थामा हामी रूपान्तरण भइसकेपछि शिक्षा प्रणालीलाई कसरी अगाडि बढाउने भन्ने किसिमको ऐनले खाँचो महसुस गरेको थियो। तर 2028 सालको ऐन विभिन्न किसिमको संशोधन गर्दै गइरहेको अवस्थामा गणतन्त्र आइसकेपछि त त्यो ऐन संशोधन हुन सक्ने अवस्था पनि रहेन र त्यही तरिकाबाट त्यसलाई त्यसै धकेलिएको थियो। त्यो मानेमा ऐनको खाँचो मुलुकले 50औं वर्ष अगाडि गरेको कुरालाई भन्नाले 40-50 वर्ष अगाडि नै आवश्यकता महसुस गरेको चिजलाई अहिले आएर त्यो जोरदारमा माग उठ्नु, त्यो पनि सरोकारवाला शिक्षकले उठ्नु, त्यो आम जनताले उठाउनु पर्ने कुरामा शिक्षक मुखरित भएर आए। अब शिक्षक मुखरित भएर आउनुमा शिक्षकहरूका आफ्ना स्वार्थहरू प्रशस्त होलान्, तर एउटा कुरा के भने राज्य लाचार रह्यो। राज्य राज्य नै छ भन्ने मलाई लाग्दैन, सरकार छ भन्ने लाग्दैन। यहाँहरूलाई लाग्छ होला केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, सरकार त छ नि भन्ने लाग्ला, राज्य छ नि, राष्ट्रपति हुनुहुन्छ, सारा छ, संयन्त्रहरू छन् भन्ने लाग्छ, मलाई लाग्दैन। यहाँ राज्य पनि छैन, सरकार पनि छैन, यहाँ सबै बिचौलिया र बदमासहरूको नालायकहरूले राज्यको नेतृत्व गरिरहेका छन् भन्ने लाग्छ। किन भन्दाखेरि त्यहाँ जुन जुन कुराहरू 9 बुँदामा सहमति भएको छ त्यो त राज्यले अटोमेटिक आफै गर्नुपर्ने चिज हो है। निजामतीतर्फको एउटा खरदारले खाएको ग्रेड र प्राविको टिचरको ग्रेड बराबर हुनुपर्छ, मिलाउनुपर्छ भन्ने राज्यका त्यहाँ बसेका व्यक्तिहरूलाई थाहा थिएन। यो त के हो भने नियोजित रूपमा ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने हामी जस्ताले आवाज उठाइरहेका छौँ। ट्रेड युनियनकै कारणले शिक्षा ध्वस्त भयो, राजनीतिक दलका झोले बने, विशुद्ध शिक्षकहरूको पेसागत विकास हुन सकेन, उनीहरूले पेसागत मर्यादामा रहेर काम गर्न सकेनन्। जो जो व्यक्तिहरू दलका निकटमा छन् उनीहरूले मात्रै अवसर पाए, चाहे कर्मचारी होस् चाहे ऊ होस्, यिनीहरूले मौका उठाए। त्यसले गर्दाखेरि गुणस्तर खस्किँदै गयो, नपढाउने मान्छेहरूले बढी पुरस्कार पाए, जसले सेवा गर्छ।
तपाईँले स्वार्थको कुरा गर्नुभयो, शिक्षकको स्वार्थ। यसै बिचमा आन्दोलनकै बिचमा प्रधानमन्त्रीले पनि विभिन्न किसिमका शिक्षकमाथि आरोप लगाएका छन्। यी आरोपका बिचमा सबै शिक्षकहरूको त स्वार्थ थिएन होला नि, सडकमा आउनुको बाध्यता पनि थियो होला कतिको।
नै दुई तिनवटा कुराहरू छ। राहत शिक्षक भन्ने एउटा छ है, शिक्षकका जुन वर्गीकरण गरेर विभेद गरिएको छ त्यो त राज्यले आफूले सोच्ने कुरा हो नि। यहाँ त नियोजित रूपमा ट्रेड युनियनलाई स्थापित गर्नको लागि यिनीहरू दलहरूले नै उक्साएर तिमीहरू आन्दोलनमा आऊ, त्यसो गर्यो भनेपछि पुरा देशले थाहा पाउँछ अहिले तिमीहरूको विरुद्धमा ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने जुन आवाज उठिरहेको छ, तिमीहरू भएनौ भने हामी अडिँदैनौँ, हाम्रा बैशाखी भनेको तिमी हौ, हामीहरू अपाङ्ग भइसकेका छौँ, दलप्रति विश्वास छैन, तिमीहरू ट्रेड युनियनको रूपमा बैशाखी बनेर हामीलाई उभिदिनुपर्छ। त्यो उभिने उपाय के हो त भन्दा अहिले तिमीहरूले आन्दोलन गर, आन्दोलन गरेर माग स्थापित गरे जस्तो गरेर हामी गरिदिन्छौँ पछि, र तिमीहरूलाई वाह भनेर चाहिँ नि भोलि जनताले देख्यौ कत्रो माग पुरा गरेर आयो भन्ने हुन्छ भनेर भने। यदि यिनीहरू ट्रेड युनियनवाला चाहिँ नि दलहरूको उक्साहटमा हुँदैन थियो भने वास्तवमा मर्का विद्यालयभित्र को छ? त्यो इसिडीका सखाहरू र विद्यालयका कर्मचारीहरू छन्, उनीहरूको बारेमा किन बोलिएन?
यो 29 यो चैत्र वैशाखको यो चर्को घामको धुपमा 29 दिनसम्मको बानेश्वरको सडकमा उभिएका शिक्षकहरूको स्वतःस्फूर्त आन्दोलन थिएन भन्न खोज्नु भएको तपाईँले?
स्वतःस्फूर्त त जसले विभिन्न किसिमका पदहरूको चाहना, मैले त्यो अपहेलित र मर्यादाहीन तरिकाबाट उहाँहरूलाई अपमान गरेको होइन, तर आरती शाह भन्ने एकजना जसको पुलिसले रिपोर्ट लिइदिएन, बच्चा मारियो भनेर माइतीघर मण्डलामा 8-9 महिना बसेको होइन र, यहाँहरूले देख्नुभयो होइन र?
ती पीडितहरू थुप्रै छन् आज पनि माइती घरबन्दीमा।
त्यस्ता पीडितहरू, त्यो पो आन्दोलन हो त। यहाँ त महिनाको 50,000 तलब बुझेर कुन शिक्षकले तलब बुझेन? आन्दोलनको गएको बेलामा म तलब बुझ्दिनँ भनेर एकजनाले भनेको छ। अनि तलब बुझ्ने, अनि फेरि सबै शिक्षक स्वतःस्फूर्त आइदिएको भए त यहाँ त 3 लाख हुनु पर्थ्यो। उहाँबाट लिएर माइतीघर मण्डलाबाट कोटेश्वरसम्म सबै भरिनु पर्थ्यो, उता टेकुतसम्म भरिनु पर्थ्यो, यतापट्टि दरबार लाजिमपाटसम्म भरिनु पर्थ्यो। सबै शिक्षक आइदिएको भए त आएका त होइनन्। निश्चित व्यक्तिहरू आएका छन्। अरूको सबैको रुजु गरौँ त कहाँ छन् त तिनी? कि स्कुलमा हुनुपर्छ कि आन्दोलनमा हुनुपर्छ, सबै छन् त।
महासङ्घले त सडकमै हाजिर गरिरहेको भन्ने कुरा पनि आएको थियो।
निश्चितको गर्यो, सबै त आएको त छैन। त्यसले गर्दाखेरि मेरो आशय के हो भने सबै दलसित आबद्धहरू छन्, दलहरूले उनीहरूलाई हेर है तिमीहरूको अस्तित्व अब खतरामा परेको छ, आम जनताहरू ट्रेड युनियनका विरुद्धमा छन्, यसलाई बचाउने मौका यही हो, तिमीहरू मागे झैँ गर, हामी दिए झैँ गर्छौँ। होइन भने यिनी चिज दिनको लागि किन पूर्व मन्त्री विद्या भट्टराईको पालामा किन त्यही बुँदाहरू स्वीकृत हुन सकेनन्? उनले पनि त्यही प्रस्ताव राखेको थियो।
त्यसमा हामी फेरि पनि आउनेछौँ त्यसमा। र यसरी शिक्षकहरू सडकमा आन्दोलित हुने तपाईँले भने जस्तै दलगत स्वार्थका पनि कुरा आइराख्दाखेरि ती विद्यालय जाने उमेर समूहका बालबालिका, कक्षा 10 सम्म पढिराखेका विद्यार्थी त यसको भविष्य नै डामाडोल हुने अवस्था। एक महिनाको समय भनेको पनि त धेरै समय हो नि। यसलाई चाहिँ तपाईँ एउटा शिक्षाविदको नजरले हेर्दाखेरि यो शिक्षकको नियतमाथि नै प्रश्न उठाउन मिल्ने जस्तो ठाउँ छ कि छैन?
शिक्षक मात्र नभएर राज्यको संयन्त्रहरूकै यो मिलिमतो हुनुपर्छ। कारण किन भन्दाखेरि यहाँ राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, सबैको निजी क्षेत्रमा लगानी छ। उनीहरूले जनतालाई ढाँट्नको लागि मात्रै यो चुनावी घोषणापत्र र पार्टीगत घोषणापत्रहरूमा जनवाद र जनवादी शिक्षा र कम्युनिस्ट भनेर आफूलाई झुन्ड्याएका हुन्। यिनीहरू जतिको ठग, यिनीहरू जतिको लुटेरा अरू कोही पनि छैन। यिनीहरूको प्रशस्त निजी क्षेत्रमा लगानी छ। यो लगानी भएको हुनाले उनीहरूलाई उठाउने मौका यिनीहरूले खोजेको हो। यदि होइन शैक्षिक गुणस्तरको पाटो नै खोजेको हो भने गुणस्तरको बारेमा अहिले के सम्झौता भयो? गुणस्तर उठाउनको लागि र त्यसको मापदण्डको लागि के कुरा उठेका छन्? केही उठेको त छैन। निजीले रिजल्ट निकालो भनेर अहिले बरु चाहिँ नीति तथा कार्यक्रममा के आउँछ? निजी संस्थागत विद्यालयको सहकार्यमा साझेदारीमा सामुदायिक विद्यालय सुधार्ने कहिले हुन्छ? आफ्ना छोरछोरीलाई खुवाउने अमृत शत्रुका छोरछोरीलाई कसैले खुवाउँछ? तिनी स्कुल सामुदायिक विद्यालय बन्नु भनेको त निजी सुक्नु हो नि, उसले सुकाउन चाहन्छ। किन भन्दा हामी त भोग्दै भोग्दै आएको हो नि। निजीमा पनि निजीका व्यक्तिहरूले विभिन्न पत्रकारिताका नाममा विभिन्न नाममा निःशुल्क लिनुपर्छ भनेर दुःख दिएका, सामुदायिक विद्यालयले पैसा लियो भनेर चाहिँ भनेका। सामुदायिक विद्यालयमा कति दरबन्दी हुन्छ ठुल्ठुला स्कुलहरूको है। अब कति स्कुलहरूमा त अब विद्यार्थीभन्दा शिक्षक बढी भयो भन्नेहरू पनि आइरहेको छ, त एउटा पाटो छ। तर कतिपय विद्यालयहरूमा टन्नै विद्यार्थीहरू छन्, विद्यार्थी छन्। त्यो विद्यार्थी भइसकेपछि कक्षाको रेसियो कति हो? 45, 40, 45, 50 जना, 60 जना राख्ला अरे। अनि शिक्षकको सङ्ख्या कति छ सरकारले दिएको दरबन्दी? निश्चित छ। भनेपछि अरू शिक्षक राख्नु पर्यो भने पैसा लिनु पर्यो परेन। त्यसले गर्दा सरकारले नै यो निःशुल्क शिक्षा भन्ने किसिमको जुन एउटा राजनीतिक नारा दिएको छ यो बेइमानीपूर्ण छ। निःशुल्क होइन। मेरो यो माटोमा जन्मिएको बच्चा कोही पनि शिक्षाबाट वञ्चित हुँदैन। शिक्षाको ग्यारेन्टी मैले लिन्छु। कोही पैसा तिर्न नसके बापत पढ्नबाट वञ्चित हुने छैन। तर जुन अभिभावकले म तिर्न सक्छु भन्छ उसले तिर, जसले तिर्न नसक्ने अवस्था छ त्यसको पहिचान गरेर म तिर्दिन्छु भनेर लाने हो भने
तर आज परिस्थिति ठ्याक्कै तपाईँले भनेभन्दा उल्टो छ। जसले सक्छ उसले गतिलो शिक्षा पाउँछ, उच्च शिक्षाको लागि राम्रो कलेज विद्यालय बोर्डिङमा पढ्न पाउँछ। जसको आर्थिक हैसियत वा स्थिति नाजुक छ, अवस्था छ, तिनीहरू त आज पनि यसै गरी शिक्षक आन्दोलनमा आउने विद्यार्थी विद्यालय कुरिरहनु पर्ने अवस्थामै त छन् नि।
त्यसको सङ्ख्या पनि घटाउने, त्यो सङ्ख्या जुन थियो त्यसलाई पनि घटाउने गराइयो नि त यो भर्ना अभियानको ऊ गरेर। अब सामुदायिक विद्यालयहरू काम नलाग्दा छन् है, किन भन्दा निजीले साझेदारी गरिदिएन भनेपछि उड्दैन भनेर राष्ट्रपतिले पढ्छन् नीति तथा कार्यक्रममा है, भनेपछि काम लाग्दैन है, निजीले सहकार्य गरे तिमीहरूलाई टेवा लगायो भने यो उड्छ, नभए उड्दैन भनेर त्यो त सिधै सिधै तपाईँको हलाहल गरेको नि, मारेको नि सामुदायिक विद्यालयलाई अझै कमजोर बनाउने बुँदा हो त्यो, होइन। अर्को हाम्रो त्यो के लेख्छन्, कसले लेखेको त्यो चाहिँ नि त्यो नीति तथा कार्यक्रमको शिक्षाको पाठ एउटै पाठ्यक्रम हुने छ, पाठ्यक्रम त एउटै छ भन्ने कुरो त आजबाट होइन, 15-20 वर्ष अगाडि यिनीहरूले यहीँ भन्दै आउँथे। शिक्षाका प्रशासकहरू विज्ञहरू जति छन् पाठ्यक्रम एउटै हो है, टेक्स्ट बुक मात्रै फरक छ भनेर भन्थे। अब पाठ्यक्रम र टेक्स्ट बुक पनि छुट्याउन नसक्ने हुन् कि तिनीहरूले नीति तथा कार्यक्रममा? अब एउटै टेक्स्ट बुकबाट, एउटै किसिमको मोडालिटीबाट, एउटै मिडियम माध्यमबाट, एउटै किसिमको शैक्षिक सामग्रीहरू र एउटै मापदण्डबाट हामी पठन पाठनको व्यवस्था मिलाउनेछौँ भनिदिएको भए सायद राम्रो हुन्थ्यो होला। पाठ्यक्रमै एउटै लागू गर्छौँ भनेपछि त यिनीहरू कहाँ छन् त? यिनीहरूलाई थाहा छैन के पढ्छन् भन्ने कुरा, उनीहरूका छोरछोरीले के पढ्छन्, अर्कोले के, किन भन्दा यिनका छोरछोरी त कि मोडर्न इन्डियनमा होलान् कि दिल्लीको केन्द्रीय विद्यालयमा होलान् या लाजिमपाटतिर होलान्, कोही कता होलान्। यिनका छोरछोरीहरू त यहाँ त छँदै छैनन्। यिनीहरूले त तयारी गरिरहेका छन् अमेरिका कहाँ जान्छ, युरोपमा कसरी जान्छ मेरो छोरछोरी भनेर। यहाँ चाहिँ नि उही ढुङ्गा हानेर टायर बालिदिएर यिनीहरूलाई चाहिँ नि भर्याङ चढाउने विद्यार्थीहरूको लागि त्यही झोले शिक्षकहरू र त्यस्तै किसिमको व्यवस्था गरेर यो बाँडेको, सबैलाई भाग शान्तिको रूपमा दिएको होइन। इमान्दारीपूर्वक हो भने पहिला के भन्थे शिक्षकहरूले, भन्थे 2 अरब थप हामी 9 अरब दिँदाखेरि पनि गुणस्तरका कुरा आएन, विद्यालय कर्मचारी र इसिडीका उस थपिएनन्, 9 अरब राज्यले थप्नुपर्छ भन्दाखेरि पनि थपिएन भने कहाँ गयो त त्यो? भनेपछि एउटा विद्यालय नक्साङ्कनका कुरा आउन सकेन, विद्यालय सेवा क्षेत्रको कुरा आउन सकेन। किन बच्चा बोक्ने साँगाबाट चाहिँ नि बुढा नीलकण्ठ, बुढा नीलकण्ठ बच्चा ऊ के अरे थानकोट, थानकोटको बच्चा चोबार, चोबारको बच्चा साँखु किन पुर्याउने? एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा काटेर लानुपर्ने कारण के छ? यत्र गाडी कुदाएर बच्चालाई बिहान 7 बजेदेखि लिएर राति 8-9 बजेसम्म तनावमा किन राख्ने? सामाजिकीकरण गर्नु पर्दैन? विद्यालयको सेवा क्षेत्र चाहिँदैन ताकि बच्चा अलिकति हिँडेर समाजलाई पनि चिनोस्, समाज बुझोस्, त्यो गर्नु पर्दैन? ठिक छ, म एकदम उन्नत खाले हुँ, मसँग सब प्रशस्त धन सम्पत्ति छ, म यो गर्न सक्छु भनेर भन्छ भने उसले त्यस बापतको ट्याक्स त्यो कम्युनिटीको स्कुलहरूमा पनि तिर्याउनुपर्छ। त्यो तिराइयो भने सामुदायिक विद्यालयहरू पनि बच्छन्, सामुदायिक विद्यालयले पनि प्रगति गर्छ। होइन भने पहिचान नभएका बच्चा पढाउने अनि गुणस्तर खोज्ने, अनि प्रधानमन्त्रीले चाहिँ नि गएर चाहिँ नि 42% के अरे 58% फेल गर्ने, 42% पास गर्ने यस्ता शिक्षक भनेर गाली गरेर त हुँदैन। को बच्चा पढाइरहेको छ त्यो शिक्षक, शिक्षक कस्तो छ, एउटा शिक्षक पेसाप्रति वफादार छ कि छैन, हामीले कस्ता शिक्षक नियुक्ति गरेका छौँ, कस्ता शिक्षकहरूलाई प्रोत्साहित गरेका छौँ, स्कुल व्यवस्थापन कसरी चलाएका छौँ र पढाउने बच्चा को हुन्, तिनी बच्चाको गुणस्तर के छ, कस्ता घरमा बस्छन्, बाबुआमा को हुन् र कुन किसिमको शैक्षिक वातावरण उनीहरूले पाएका छन्, त्यो गुणस्तरको बारेमा चिन्ता गर्ने कि नगर्ने? अनि सिधै गएर हकारेर गाली गरेर त भएन नि। त्यसले गर्दाखेरि सबै शिक्षक कमजोर छन्, नालायक छन् त्यो कदापि होइन। शिक्षक एकदम अब्बल छन्, तर अब्बल भएका शिक्षकलाई 2-4 वर्षमा बिगार्ने वातावरण राज्यका निकायहरू, राज्यका पदाधिकारीहरू, राजनीतिक दलहरू सबैले गरिरहेका छन्। तिनलाई वाचडगको रूपमा खबरदारी गर्ने र धन्यवाद भन्ने अभिभावक समाजमा छैन।
शिक्षक आन्दोलनलाई कतिपयले प्रायोजित भनेका छन्, तपाईँले पनि दलगत स्वार्थको रूपमा हेरिसक्नु भएको छ र अभिव्यक्ति दिइसक्नु भएको छ। यसरी हेर्दाखेरि शिक्षक आन्दोलन जति बेला भयो, जति बेला भर्ना अभियान सुरु हुनुपर्ने अवस्था थियो, जति बेला एसई परीक्षाको नतिजाको समय थियो, यसलाई हेर्दाखेरि कता कता निजी विद्यालयहरूको स्वार्थ पनि जोडिएको जस्तो देखिन्छ।
यसमा सरकारको स्वार्थ होला कि निजी विद्यालयको पनि स्वार्थ होला, के लाग्छ तपाईँलाई?
सरकार सरकार भनिरहनु भएको छ है। सरकार त एउटा मापदण्डको आधारमा सरकार छ भन्न पर्यो है, तर सरकारमा ढुङ्गो माटो होइन, मान्छे बस्ने हो। मान्छे प्रधानमन्त्रीको त बोली सुनिहाल्नुभयो है, कहिले के भन्नुहुन्छ, शैक्षिक गुठीमा लैजाने अरे तपाईँहरूको सम्पत्ति कर्लप्प खाने, खान पाइन्छ? त्यही प्रधानमन्त्रीले निजी तिनी उसका निजी सञ्चालकहरूको अधिवेशनमा, निजी स्कुलका सञ्चालकहरूको अधिवेशनमा भन्नुहुन्छ कर्लप्प खाइदिने अरे। राज्यले आफै बनाइरहेको कानुन सुशासन दिने भनेका प्रधानमन्त्रीले कर्लप्प खाइदिने भनेर एउटा भाषा बोल्नुहुन्छ। अर्को के भन्नुहुन्छ, अब तपाईँहरूले नै हो यो देशको शिक्षाको गुणस्तर उठाउने र उ गरिदिने, अब सामुदायिक विद्यालयप्रति नामै नलिकन, लिनै परेन नि, तपाईँहरू नै हो भनेपछि अब सामुदायिक विद्यालयबाट यो देशको भविष्य छैन भनेर भनिदिनुहुन्छ। अब यस्तो अवस्थाको वातावरणमा अब यो प्रायोजित किन भन्दाखेरि ऊ प्रायोजितै भए पनि यो बेलामा आन्दोलन किन गराइयो भन्ने कुरा हुनसक्छ। यो दुई तिनवटा कुरा हुनसक्छ। एउटा, ऐपछि बोलेको कसैले सुन्दैन। अहिले त उच्च शिक्षाको सेड्युल नै खतम पारिदियो, खतम भन्छ नि त, बेलामा परीक्षा भएन, कापी चेक भएन भनेपछि उच्च शिक्षाको सेड्युलै समाप्त हुने भयो। अर्कोतिर गएर भर्नाको बेला भएको हुनाले अझै अलिअलि कमाएका र अलिअलि सबल भएका मान्छेहरूलाई
थप टेवा पनि हो।
टेवा पुग्ने भयो। केही स्कुलहरू त छन् नि, सामुदायिक विद्यालयहरू सबै मृत त छैनन् नि, प्राइभेटका थोरै छन् र प्राइभेटका स्कुलहरूका अभिभावक विशिष्ट खाले छन् जो बच्चालाई कारमा लिएर जान्छन्। अनि प्राइभेट स्कुलका चाहिँ नि बच्चाहरू कसका घरमा काम गरेर असिन पसिन भएर गृह कार्य त कहाँ, हिजो त मलाई काम गर्न बसेकी थिएँ मालिकनीले लुस्नुभयो भनेर धरधर्ती रुनी बच्चा पढाउने र स्कुल र उनी स्कुलको गुणात्मकता एकै खोजेर हुन्छ र त्यसले गर्दाखेरि यस्ता बच्चाहरूको पहिचान गरेर जाँदाखेरि ती बच्चाहरू अलिअलि सबल भएका बच्चाहरूलाई यो तान्ने सायद निजी क्षेत्रको उसमा, किन भन्दा त्यही बुँदा सहमति गर्न थियो भनेपछि चैत्र 20 गतेबाट सुरु भएको थियो नि, चैत्रको 27-28 सम्ममा टुङ्ग्याइदिए भए पनि त नयाँ भर्ना अभियान त केही पनि बाधा पर्दैन थियो नि त। र स्कुलहरू सबै बदमासी गरेका छन् भन्ने होइन, यति कुरो ख्याल गर्नु होला। उनीहरूको रिजल्ट अस्ति खुल्यो, अस्तिकै दिन रिजल्ट बाहिर भइसकेको छ। किन? भित्रभित्र उनीहरूले काम गरेकै थिए। शिक्षकहरू सबै बदमासै हुन्, खत्तमै हुन्, संस्था डुबाउनै पर्छ, हामीलाई त के मतलब भनेर सबै गए भन्नुहुन्छ भने त्यो पूर्वाग्रही हुन्छ, गलत हुन्छ। शिक्षकहरूले भित्रभित्र सबैले कापी चेक जाँचिसकेको छ, भित्रभित्र गरेको छ, यसैको भएन किन भन्दा सरकारी संरचना अनुसार कापी दिने र गर्ने भएको हुनाले गएनन्। स्कुलभित्रको इन हाउसका कुरा गर्नुहुन्छ भने 1 देखि 9 सम्मका उनीहरूले सबै कसैको बाँकी छैन, केवल आउट गर्न मात्रै बाँकी थियो, स्विच दबाउनु मात्रै। अस्ति यिनीहरूको सम्झौता हुँदा दिन जो स्विच दबिसक्यो, विद्यार्थी अटोमेटिक रूपबाट हिजैबाट पढाइ नै सुरु भइसकेको छ। त्यसले गर्दाखेरि त्यसमा बाधा पर्यो भन्ने कुरा होइन, तर यो बाधा पुर्याएको के त भन्दाखेरि त्यो सामुदायिक विद्यालयका विद्यार्थीको चाप अझै घटाएर सरकारले आफ्नो लगानीलाई अझै खुम्चाएर होइन, अझै स्कुलको व्यथिति बढाएर, सामुदायिक विद्यालयको व्यथिति बढाएर निजी लगानीलाई प्रोत्साहित गर्न सकिन्छ कि भन्ने भित्री उत्साह उद्देश्य हो कि भन्ने मलाई पनि लाग्छ।
देशको प्रधानमन्त्रीले नै शिक्षकको क्षमतामाथि नै प्रश्न उठाइराख्दाखेरि, यता अर्कोतर्फ विद्यार्थीहरूकै जीवनमाथि नै खेलवाड भइराख्दाखेरि जुन खालको अहिलेको परिस्थिति छ, जस्तो अहिले नेपालको शिक्षामा सरकारले जति लगानी गरेको छु भनिराखेको छ, तर त्यो लगानी त केवल शिक्षक वा कुनै निजी स्वार्थको लागि मात्र जस्तो देखियो, तर विद्यार्थीकै लागि वा त्यो शिक्षाकै उन्नयनको लागि जस्तो त देखिन्न नि।
यस्तो छ, विद्यार्थी सबै खतमै छन्, सामुदायिक विद्यालयहरूबाट उठेका विद्यार्थीहरूले कतै ठाउँ लिएको छैन भन्ने कुरा त होइन। एउटा सङ्ख्या पनि धेरै भएपछि ऊ हुन्छ। दोस्रो कुरो के भयो भने सामाजिक प्रतिष्ठाको विषय बन्न पुग्यो के, ए तेरो छोरो पनि त्यो सरकारी स्कुलमा पढाएको छस्, बुझ्नु नि, स्कुल कमजोर भएर होइन कि तँ जस्तो प्रतिष्ठित मान्छेले पनि त्यहाँ पढाउने होइन, सामाजिक बनोट नै त्यस्तो किसिमको बनाइयो।
त्यो खालको मानसिकता चाहिँ कमजोर भयो।
त्यसले गर्दाखेरि सामुदायिक विद्यालयले चाहेर पनि गुणात्मक बच्चा पाउन नसकेको अवस्था छ, गुणात्मक बच्चा पाउन सकेको छैन। अर्को सामाजिक प्रतिष्ठाको कारणले पनि धनवान पनि पाएन, बुद्धिमान पनि पाएन, जुन अभिभावक सचेत थिए तिनका छोरछोरी पनि पाएन। र राजनीतिक प्रतिष्ठावाला मान्छेहरू पनि क्रमिक रूपमा तपाईँको बच्चा हामीसँग भयो भने त तपाईँको फेरि पढाइदिन्छु नि भनेर निजीले गर्यो। र कति शुल्क लिने र कति गर्ने हो होइन, निजीवाला चाहिँ नि एकदम सेवा गरेका छन् भन्ने हो भने तपाईँहरूले अध्ययन गर्नुहोस्। निजी स्कुलको स्थापना 2033 सालबाट भित्रभित्र हुन थालेको हो। 37 पछाडि आएर बाढी नै आयो, 46 साल पछाडि त यो समुद्रकै रूपमा विस्तार हुँदै गयो। तर यो बिचको पिरियडलाई हेर्नुभयो भने दुईटा तिनवटा चारवटा कोठाबाट सुरु गरेका 15 जना 20 जना बच्चाहरूबाट सुरु गरेका स्कुलहरू आज 5000 7000 विद्यार्थीका स्कुल कसरी बन्न पुगे? उहाँहरूले कहाँबाट कमाएर लिएर आएको? आखिर पालि यही अभिभावकहरूसित नै हो। त्यसले गर्दाखेरि एउटा के छ भने निजी स्कुलले गुणात्मकता पनि दिएको छ, देशको सुशासनको लागि बाधा पनि पुर्याएको छ। भ्रष्टाचार, अनियमितता, लुटतन्त्र। किन तलब छ तपाईँको 34,000, दुईटा छोराछोरी लगेर पढाउनु पर्यो रातो बङ्गाला, के अरे यो विभिन्न किसिमका रातो बङ्गाला होला या सेन्ट जेभियर्स होला या इन्डियन मोडर्न स्कुलहरू होला, कहाँ कहाँ छन् यस्ता स्कुलहरूमा लगेर युलिन्स होइन, युलिन्स होला, यस्ता यस्ता स्कुलहरूमा लाँदाखेरि त उसको तलबले 3 महिनाको तलब एउटा बच्चाको शुल्क छ, एउटा बच्चाको शुल्क छ 3 महिनाको, अनि बच्चा दुईटा लगेर पढाउँछ, उसले कहाँबाट पढाएको होला त? यही कारणले राज्यका चल अचल बोल्न नसक्ने सम्पत्तिहरू पनि अतिक्रमणमा पुगे, मिली मतोमा खाने, त्यो तैँले पनि खा मैले पनि खान्छु, यो जग्गा बोल्दैन, माटो बोल्दैन, कागज त सकेसम्म हामीले उडाउने हो, उडाम्ला भनेर गरेका न होला नि, जुन देख्नुहुन्छ जति अतिक्रमण र जग्गाहरू खाइरहेका होइन घटनावलीहरू, माटो बोल्दैन, हामी मिलौँ, यो लुटेपछि तपाईँको छोरो पनि त्यहाँ पढ्न सक्छ, छोरछोरी पनि पढ्न सक्छन्, मेरा पढ्न पनि सक्छन्, तपाईँहरूको पनि साथ चाहिन्छ, मेरो पनि साथ चाहिन्छ। यो तरिकाको जुन विकृति अनि लुटतन्त्र भयो, यसलाई रोक्नको लागि पनि तपाईँको निजी स्कुलहरूको व्यवस्थापन आवश्यक छ। त्यसलाई पारदर्शी बनाउनु पर्छ। के स्रोतबाट तैँले तेरा छोरछोरी यहाँ पढाएको छस्? होइन, म त भन्छु सार्वजनिक सेवामा रहेकाका सबैका सन्तान सामुदायिक विद्यालय, यो मात्रै गरिदिने हो भने सामुदायिक विद्यालय सुध्रिन्छ।
विद्या भट्टराईको कुरा अघि पनि तपाईँले निकालिसक्नु भएको छ। यसै बिचमा विद्या भट्टराईको राजीनामा, शिक्षा मन्त्रीबाट दिइएको राजीनामा उनको क्षमताको समस्या हो कि अरू कुनै समस्या, के लाग्छ तपाईँलाई?
अब उहाँ स्वास्थ्य कारण भन्ने आयो भन्ने छ। प्रधानमन्त्री कति इमान्दार हुनुहुन्छ, प्रधानमन्त्रीले नै बोलिसकेपछि देशको सर्वोच्च व्यक्ति होइन, प्रधानमन्त्री सर्वोच्च व्यक्ति, कार्यकारी प्रमुख, उहाँले मलाई यसले सहयोग गर्न सक्छ भनेर आफै नियुक्ति गर्ने हो।
तर उहाँ त सक्रिय हुनुहुन्थ्यो अन्तिमसम्म पनि,
उहाँलाई फलानाले फलानालाई मन्त्री नियुक्ति गर्नुहोस् भनेर तपाईँले भनेको नि होइन, मैले भनेको नि होइन, अर्काले भनेको नि होइन। उहाँलाई विश्वास लाग्यो, लिनुभयो है। उहाँलाई चाहिँ नि स्वास्थ्यको समस्या हो भन्ने लाग्यो, किन भन्दा लेखेर पनि उहाँले त्यही दिनुभएछ। हाम्रो चाहना के थियो भने एउटा प्रोफेसर रिडरसम्म भएको व्यक्ति है, दैव संयोगले श्रीमानको देहावसानपछि उहाँ राजनीतिमा आउनुभयो, युवा यङ हुनुहुन्छ होइन, र आफू स्वयं सहप्राध्यापक भएको, लामो समयसम्म शिक्षा बुझेको नाताले पक्कै पनि भित्री रूपबाट शिक्षकहरूले उठाएको मर्यादाका कुराहरू है, अरू सबैको मर्यादा कि त मर्यादा तोक्ने आवश्यक छैन, होइन भने शिक्षक को हो त भनेर उनीहरूले जुन कुरा उठाए त्यो जायज हो भनेर बुझ्नु, त्यसमा अन्यथा होइन।
आफै पनि शिक्षक प्राध्यापक हुनुहुन्थ्यो उहाँ,
तर उहाँ अब स्वास्थ्यको कारणले साथ दिएन भने प्रधानमन्त्रीले नै स्वास्थ्य समस्या देखेर उहाँबाट हुन सक्दैन भनेर हुन पनि सक्छ होइन, उहाँ वास्तविक स्वास्थ्यबाट हुन पनि सक्छ, या आफूले लगेका प्रस्तावहरू, उहाँ त सर्वेसर्वा त होइन नि, शिक्षाको समस्या त शिक्षाले समस्या समाधान गरेर त गर्दैन। अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय जहिलेसम्म पोजिटिभ हुँदैन तहिलेसम्म केही पनि हुँदैन।
त्यो सम्भव
अर्थले अब अर्थको स्रोत कहाँबाट हो भन्ने कुरा आउला, स्रोत छ तर हामीसँग अहिले पनि व्यवस्थापन ठिक छैन। किन भन्दाखेरि जनशक्ति परिचालनको मोडालिटीमा यत्र राहत शिक्षक भनेको छ, विभिन्न भनेको छ। यो शिक्षकहरूको दरबन्दी क्रिएट गर्ने भन्दा इन्टर्नसिप प्रणालीमा प्रत्येक विद्यार्थीलाई आफ्नो विषयगत रूपमा, चाहे कर्मचारी होस् स्थानीय तहदेखि केन्द्रसम्म, जसले स्नातक पुरा गर्छ सबै विषयका, जनरल विषयको होस् प्राविधिक विषयको, उनीहरूलाई इन्टर्नसिपको रूपमा त्यहाँ खटाउने, एक दरबन्दी बराबर त्यसको ठ्याक्कै आधा। अहिले जुन लडाइँ मचिरहेछ नि चिकित्सकहरूको, आवासीय चिकित्सकहरूको आठौँ तहको दिने भनेर भन्यो, उनीहरूको योग्यता पुरा भइसकेको हो, उनीहरू सबै चिज हुन् भने आठौँ तह नौौँ तहको उनले दाबी गर्ने ठाउँ हो। उनको यदि त्यो पार्ट नै हो, उनीहरूको त्यो योग्यताको पार्ट नै हो भने त्यो आठौँ तह नौौँ तहको लडाइँ गराउनु पर्ने आवश्यकता थिएन। पाइरहेको सेवा सुविधाको ठ्याक्कै थाहै हुँदाखेरि जति पैसा पाउँछ त्यसको आधा मात्रै इन्टर्नसिपमा दिइन्छ भन्ने हो भने एउटा दरबन्दीमा दुईजना मान्छेलाई खटाउन सकिने भयो। अनि त्यो दुईजना मात्रै होइन, सञ्चय कोष दिन परेन, बिदा दिन परेन, अरू केही दिन परेन, गर्दाखेरि राज्यको सम्पत्ति पनि बच्छ। यतापट्टि इन्टर्नसिपमा गएपछि के हुन्छ, पढ्दै कमाउँदै रोजगारीका मोडालिटी पनि मान्छेमा हुन्छ र देशको माटो चिन्छ। ओलाङचुङगोलादेखि हुम्लाको सर्केघाटसम्म होइन, दार्चुलाको चाहिँ नि लिपुलेकदेखि लिएर झापाको कञ्चनगढसम्म सबै भूभागमा हाम्रा विद्यार्थीहरू पुग्न पाए भने तिनले देशको माटो पनि चिन्छन् र विदेश त्यस पछाडि प्लेन चढेर गयो भने पनि यो देशलाई के गर्न सकिन्छ भनेर सम्भावना बोकेर जान्छन्। हामीले के गर्यौँ, आँखामा पट्टी बाँधे जस्तो टाँगाका घोडा जस्ता बनायौँ, कारमा चढायौँ, दुईजना मान्छेलाई बाहिर देख्न पनि दिएनौँ, लगेर प्रतिष्ठित स्कुलमा पुर्यायौँ, सम्पन्नशाली स्कुलमा त्यहीँको खाना त्यहीँ ऊ के के अहिले त 5 स्टारको जस्तो छ नि त स्कुलहरू पनि, त्यही खुवायौँ, साँझ लिएर आएर फेरि घरमा त्यही तरिकाले राख्यौँ, अनि च्याट्ट पढ्यो, त्यहाँबाट फेरि विदेश टिकट चढाएर पैसा आफै खर्च गरेर विदेश पठायौँ।
विदेश पलायन,
यो मातृभूमि त शिशु स्याहार केन्द्र जस्तो मात्रै बन्यो। शिशुले मात्रै त उत्पादन त दिँदैन नि त, उत्पादन दिनको लागि त यङ जेनेरेसन चाहिन्छ, युवा वर्ग चाहिन्छ।
युवा वर्ग हुनु पर्यो।
युवा वर्ग त हामीले यहाँ हुनै दिएनौँ र ती बुढाबुढीहरू पनि अल्जाइमर र अहिले अप्टिजम भएर अहिले आफ्नै दिसा पिसाब खाने अवस्थामा पुगिसके। छोराछोरीहरू विदेशमा चयन गर्दैछन् लुटेको सम्पत्तिहरूबाट। कतिले त यहाँ आरामसित खाना पाएका पनि छैनन्, दिशा खाए कि कुरौनी खाए थाहा नपाउने किसिमले अहिले समस्यामा परेका छन्। त्यसले गर्दा त्यो पापबाट मुक्त गर्नको लागि पनि शिक्षामा नैतिकता, सदाचार, शिष्टता र व्यावहारिक ज्ञानका कुराहरू दिनुपर्छ। चाहे निजीमा दिनुहोस्, मोडालिटी के गर्ने। मेरो त विशेष जोड छ, कक्षा 8 सम्मको शिक्षा राज्यले एउटै बनाउनुपर्छ, एउटै मापदण्डको, एउटै लगानीमा, एउटै खर्चमा कक्षा 8 देखिको शिक्षा हुनेसँग ल्याऊ, नहुनेलाई देऊ भनेर छात्रवृत्ति देऊ, निःशुल्क भन्ने कुरा हटाइदिनुपर्छ। त्यो भएको भए शिक्षकहरू यसरी आन्दोलन गर्न पनि सक्ने थिएनन्, यत्रो धेरै लामो समय महिनौ टिक्ने थिएन। किन भन्दा त्यहाँ आवाजविहीनका बच्चा हो, अभिभावकले 6 महिना त्यहाँ नखोले पनि बोल्नेवाला छैन, अनि तलब सरकारले खुरुखुरु दिएकै छ, उनलाई आन्दोलन गर्न के गाह्रो भयो त? महिनाको तलब खायो, त्यही पैसा बुझ्यो, होटेलतिर पनि केही भएन। त्यस्तो तरिकाको आन्दोलन गर्नुपर्ने अवस्था पनि हुँदैन। मलाई त लाग्छ यो ट्रेड युनियन बचाउनुको लागि, ट्रेड युनियन सुरक्षित गर्नको लागि पार्टीहरूले नै उक्साएर यो आन्दोलन भएको।
शिक्षक आन्दोलनमै प्रश्न उठेको थियो, 8 कक्ष 10 कक्ष भन्ने प्रश्न उठेको थियो। यो प्रसङ्गलाई जोडेर हेर्दाखेरि प्रधानमन्त्री शिक्षा मन्त्री हुन शैक्षिक योग्यता नै चाहिने हो त?
हाम्रो गाउँठाउँका पुराना मान्छेहरू देख्दा म दुई किसिमबाट मानिसहरू हेर्ने गर्छु, शिक्षित, अशिक्षित, पठित, अपठित। अपठित हुन सक्छ, किताब नपढेको तर शिक्षित हुन सक्छ, शिक्षित हुन सक्छ, पठित हुन सक्छ, तर यति सङ्कुचित कि आफूलाई भन्दा अरूलाई नहेर्ने, अशिक्षितको व्यवहार गर्ने, सङ्कुचित हुन सक्छ।
व्यावहारिक रूपमा शिक्षित।
त्यसले गर्दाखेरि उदार मनाहरूको लागि वसुधैव कुटुम्बकम हो, संसार नै आफ्नो हो, आफ्ना हुन् भन्ने किसिमको भावना राख्ने हुनसक्छ। त्यसले गर्दा यहाँ पासको सवाल होइन, नियतको सवाल हो, नियतको सवाल हो। सायद व्यक्तिगत रूपमा पढाइ लेखाइ र ज्ञानका हिसाबले भन्नुहुन्छ भने केपी ओली नेपालको भएका नेताहरूमध्येमा सबभन्दा अध्ययनशील र सबभन्दा नलेज भएको व्यक्ति हो भन्ने लाग्छ। तर त्यो नलेज सही ठाउँमा प्रयोग भयो कि दुरुपयोग भयो भन्नेमा मलाई 100% कति पनि झिझक छैन कि केपी ओलीको सारा ज्ञान र विवेक भनेको नकारात्मकता सकारात्मकतातिर छैन भन्नेमा मलाई लाग्छ। अब आयो शिक्षा मन्त्रीको कुरा, 10 भनेर वरिष्ठ पत्रकार हो, सबै क्षेत्रमा चाहिँ उहाँको आफ्नो ऊ थियो, त्यसले गर्दा त्यो योग्यतासित तुलना गर्ने भन्दा पनि नियत के हो भन्ने कुरा, त्यो रघुजीले फलानालाई फाल, विद्यालय फाल, मलाई ल्याऊ भनेर भनेको पनि होइन। प्रधानमन्त्रीलाई विश्वास लाग्यो, उहाँले त्यो अवसर दिनुभयो, त्यो अवसर उहाँले सदुपयोग गर्नुभयो। यद्यपि त्यही कुरा विद्याकै कुराहरूमै हुबहु सहमति भएर गएको भए पनि त्यो उहाँलाई लकले फेभर गर्यो, त्यसलाई बधाई नै भन्नुपर्छ।
संविधानमा शिक्षालाई मौलिक हकको रूपमा राखिएको छ। अहिलेको पछिल्लो समय नेपालको परिवेशलाई हेर्ने हो भने, व्यवहार त हेर्ने हो भने व्यावसायिक चाहिँ बनाइएको छ, व्यवहारिक भन्दा पनि व्यावसायिकतर्फ नेपालको शिक्षा गइरहेको अवस्था छ। यस्तोमा जसको चाहिँ राम्रो पहुँच छ उसले राम्रो शिक्षा पाएको छ, अहिले पनि प्रसङ्ग जोडे, र अहिले जसको पहुँच छैन उसको अवस्था बिजोग नै अवस्था छ। यस्तो अवस्थामा नेपालको शिक्षाको परिपाटीलाई सुधार गर्न सकिने आधार के छ? तपाईँ एउटा शिक्षाविदको नजरले हेर्दाखेरि जुन अहिले नेपालको परिवेशमा चलिराखेको यो पद्धति छ, यसलाई कसरी हेर्नुहुन्छ? यो ठिक छ त?
यस्तो छ, बजार बिकाउमा जुन बजारमा प्रतिस्पर्धाको छ त्यसमा राज्यले पूर्ण छात्रवृत्ति दिएर निःशुल्क पढाएर खर्च गर्नु आवश्यक छैन। कक्षा 8 सम्मको शिक्षा तिनलाई जे जे सुविधा दिनुपर्छ, नाना खाना अनि पाठ्यपुस्तक, शैक्षिक सामग्री जे जे हो त्यो एउटै मापदण्डको, चाहे रामचन्द्रका नाति हुन्, चाहे विद्याका नाति हुन्, चाहे रामवरणका या नाति नातिना हुन्, चाहे गिट्टी कुट्नेका छोरछोरी हुन्, सबैले समाजवाद भनेको हुनाले कक्षा 8 सम्मको शिक्षा एकै ढाँचामा दिनुपर्छ। कक्षा 8 पछाडिको शिक्षा क्षमता अनुसार उसले चोइस गरेको शिक्षा पढ्ने, त्यो पढ्दाखेरि न्यूनतम शुल्क राख्ने, न्यूनतम भए पनि शुल्क राख्ने, ताकि मेरो लगानी छ भन्ने कुराको बोध होस्। र जसले त्यो न्यूनतम पनि लगानी गर्न सक्दैन त्यसलाई स्थानीय तह मार्फत सरकारले सुविधा दिएर तेरोमा कति बच्चाहरू छन् जो आफू पे गर्न सक्दैनन् त्यो बच्चालाई पढाउने व्यवस्था मिलाऊ भनेर छात्रवृत्ति दिएर पढाउने व्यवस्था गर्नुपर्छ। उपल्लो तहको डाक्टर, इन्जिनियर तिन त बजारमा जति पनि बिकाउ छ नि, छैन र? तपाईँ हामी गयौँ भने 750 800 रुपियाँ नदिकन डाक्टरको नाम पनि लिन पाइन्न त्यहाँ, बल्ल लिएर उनको मुख देख्ने हो कि होइन? त्यस्ता दिनका 40 जना हेर्छन्। अनि त्यस्तो व्यक्तिलाई हामीले निःशुल्क किन पढाउने? तिनीहरूलाई त शैक्षिक ऋण दिने हो। गरिबको छोराले पढ्न चाह्यो, तिमी त 5 वर्षमा कमाइहाल्छौ नि, फिर्ता गर्न सक्छौ भन्ने शैक्षिक ऋणको प्रबन्ध गर्ने। तर कस्ता विषयहरूलाई पढाउनु पर्यो भने अति महत्त्वपूर्ण नेपालको इतिहास, अब बुद्धिनारायण श्रेष्ठ पछाडि के हुने हो थाहा छैन, भूमि सम्बन्धी बहस गर्न पर्यो भने है, इतिहासको बारेमा, पुराणको बारेमा, हाम्रो संस्कृति, हाम्रो संस्कार इत्यादिका यी पुरातन उसका बारेमा त्यो प्रशस्त धेरै लगानी गर्नुपर्छ भनेको होइन। तर क्रिम व्यक्तिहरू यो देशको लागि 300 जना चाहिन्छ भने वर्षको 20 जना यस्ता व्यक्ति निकालिने छ भनेर तिनीहरूलाई फुल स्कलरसिप दिएर त्यस्ता व्यक्तिहरूलाई बरु लगानी गर्नुपर्छ। जो बजारमा बिकाउ छ उसमा किन लगानी गर्ने? अहिले ठिक उल्टो छ। हेर्नु भयो भने तपाईँले आर्ट्सतिर कसैले एक पैसा पाएको सुन्नुभएको छ? जबकि देशको मूल गहना भनेको मानविकी शिक्षा हो, पूर्वीय संस्कृतिको शिक्षा हो, आर्यावर्तको ज्ञान हो, तर त्योप्रति एक रुपियाँ लगानी छैन। भगवान भरोसे जे चलेछ चलिरहे, त्यसरी हुँदैन। त्यो यसको मतलब त्यसलाई निःशुल्क गर भनेको होइन, निःशुल्क गर्दाखेरि पनि त्यसको मर्यादा खस्केर जान्छ। तर राम्रो प्रतिभाशालीलाई के गर, ट्यालेन्टहरूको चयन गरेर उसलाई पूर्ण स्कलरसिप दिएर गर्यो भने यो देशको स्वाभिमान, यो देशको प्रतिष्ठा बाहिर जान सक्छ। त्यस्तै व्यक्तिहरूलाई राजदूतावासहरूमा, प्रत्येक देशको राजदूतावासमा एक दुईजना व्यक्ति त्यस्ता व्यक्तिहरू पठाइयो भने देशको बारेमा अध्ययन मनन गरेको, चिन्तन गरेको बोल्न सक्छ, भन्न सक्छ। त्यो तरिकाले गयौँ भने लगानी प्रतिफल पनि उठ्ला। अनि लगानी त मैले भनिहालेँ, सामान्य विषयको त्यो जुन छ इन्टर्नसिपको व्यवस्था गर्ने, कर्मचारीमा पनि लगभग 35% पद इन्टर्नसिपको लागि राख्ने, शिक्षकमा पनि त्यही राख्ने, प्राध्यापकहरूमा पनि त्यही राख्ने हो भने जनशक्ति एकदम फ्रेस पनि हुन्छ। प्रत्येक वर्ष साउनको 1 गते इन्ट्री गर्छ, असारको मसान्तमा बाहिरिन्छ। त्यो तरिकाको सिस्टम निकालिदिने हो भने यो देशले धेरै फड्को मार्न सक्छ। सायद म त्यो नीति निर्माण गर्ने र त्यस्तो ठाउँमा कार्यान्वयन गर्ने ठाउँमा म भइदिएको भए म त्यही बाटो लिन्थेँ होला। सायद अहिलेका सरकारहरूलाई यी कुरा सुन्ने फुर्सद पनि नहोला, किन भन्दा उहाँहरूलाई कहाँबाट कति कमाउन सकिन्छ र कति जुट्न सकिन्छ भन्नेमै ध्यान बढी केन्द्रित भएको हुनाले सायद यो देशलाई सुशासन दिनेतिर छैन होला। सुशासन दिने भएको भए त अरू अरूका कुरा पनि सुनिन्थ्यो होला। मैले त केही कुरा राखेको छु। 2080 साल जेठको 29 गते सम्माननीय प्रधानमन्त्री लगायत सम्पूर्ण देशका उच्चस्थ नेतृत्वहरूलाई मैले यो देशको मार्गचित्र यो तरिकाले जानुभयो भने शिक्षा र प्रशासन सुदृढ हुन सक्छ भनेर बुझाएको थिएँ। प्रधानमन्त्रीलाई नै भेटेर बुझाएको थिएँ, सबै दलहरूका नेतृत्वलाई नै बुझाएको थिएँ, लाइब्रेरीहरूमा पनि दिएको छु। अब त्यो हाम्रो एउटा कर्तव्य हो, नागरिक कर्तव्य हो। मैले त्यति गरेर आफूले फिल गरेको कुराहरू दिएको हो। अब कार्यान्वयन गर्ने नगर्ने, लिने नलिने, अब मैले राष्ट्रिय जनशक्ति विकास नीति शिक्षा मन्त्रालयमा त यो नीति नभइकन जनशक्तिको बारेमा हामी आकलन गर्नै सक्दैनौँ, यो नीति चाहियो भनेर ठुलो सङ्घर्ष गरेर तयार पारे। म गएको अब 2 वर्ष ठ्याक्कै पर्सि वैशाखको आज 22 गते, आजको 8 दिनमा 2 वर्ष हुन्छ म जागिरबाट बाहिरिएको। त्यो नीति कहाँ छ अहिलेसम्म सुन्नै पाइए छैन।
शिक्षकहरूकै अहिलेको पछिल्लो समयको मागलाई सम्बोधन गर्ने हो भने सरकारले निकालेको आकलन वा शिक्षा मन्त्रालयले निकालेको आकलनलाई हेर्दाखेरि करिब 65 अर्ब रुपियाँ चाहिँ त्यो शिक्षकको माग परिपूर्तिको लागि सरकारले बिहोर्नुपर्ने भन्ने छ। अहिले देश चरम आर्थिक सङ्कटमा छ। यस्तो अवस्थामा त्यो खालको 65 अर्ब बराबरको व्यवहार चाहिँ सरकारले पुरा गर्न सक्ने अवस्थामा छ कि छैन? त्यो यदि पुरा गर्दाखेरि वा चाहँदाखेरि पुरा हुने अवस्था होला कि नहोला?
यस्तो छ, अहिलेकै संरचना जस्तो राख्ने है, 25 जना विद्यार्थी छ, 5वटा शिक्षक छन्, गाउँठाउँमा रित्तिएको छ, गाउँ रित्तिएको छ। यही संरचना राख्नुभयो भने त 65 अरब फेरि खेर नै फाल्ने हो। स्कुलको मर्ज पनि गर्नुपर्छ, अनि स्कुललाई सेवा क्षेत्र पनि तोकिनुपर्छ है, ताकि त्यो क्षेत्र उजाड नहोस्, त्यहाँ हामी यो सेवा सुविधा पुर्याउँछौँ भनेर गभर्मेन्टले कमिटमेन्ट पनि गर्नुपर्ने हुन्छ है। अनि आवासीय स्कुलहरू भनेर केवल पढाउनुको लागि आवासीय स्कुल बनाएर हुँदैन, त्यहाँको कल्चर, त्यहाँको भूगोल, माटो, त्यहाँको उत्पादन सबैसित जोड्ने गरेर अलिअलि काम पनि गराउने तरिकाले लिएर गयौँ भने त्यसले पनि केही रूपरेखाहरू परिवर्तन गर्ला। होइन विशुद्ध अलग ल्याएर केवल किताब र मसी कलमसित खेलाउने अनि डेस्क बेन्च चाहिँ नि उही कुन देशबाट ल्याएका फर्निचरहरूसित खेलाउने, आफ्नो काठ पनि नचिन्ने तरिकाको शिक्षा दियौँ भने त के के हुन्छ थाहा छैन मलाई चाहिँ नि त्यो छैन। अर्कोतिर लगानी भन्ने कुरा यो पेन्सन प्रणालीमा पनि हामीले धेरै ढिलो गऱ्यौँ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषहरूमा सबैलाई आबद्ध गर्न सकिन्छ, कसैलाई पनि विभेद गर्नुपर्ने, बाहिर निस्किँदा दिन आँखा आँसु कसैलाई नहोस् के, त्यस तरिकाको व्यवस्थापन राज्यले अभिभावकीय रूपमा गर्नै पर्छ। श्रम गरेपछि दिनुपर्छ, तर श्रम अनुरूपको प्रतिफल लिने किसिमका मापदण्डहरू, ती संरचनाहरू, त्यो तरिकाको दायित्व, उत्तरदायित्व चाहिँ नि खडा गर्नु पर्यो। त्यसको लागि एउटा मात्रै उपाय छ, सार्वजनिक सेवामा भएकाहरूको सन्तान सामुदायिक विद्यालय। यो गर्नुभयो भने हुन्छ। दुई धारको शिक्षा हिँडाल्ने, प्रधानमन्त्रीदेखि लिएर सबै कार्यालयको पिउनसम्मका, कार्यालयको कर्म सहयोगीसम्मका छोरछोरी निजी स्कुलतिर, अनि सामुदायिक विद्यालयमा ऊ जागिर खानको लागि आफ्नी श्रीमती, भान्जा भान्जी, छोराछोरी को कोलाई जागिर खुवाउनु छ त्यसको लागि चाहिँ नि मात्रै ती हप्की दप्की र त्यो तरिकाको संरचना चलाउने हो भने यो स्कुलहरू बन्द गरिदिए हुन्छ, आवश्यक छैन।
तपाईँ पूर्व नेपाल सरकारको पूर्व उपसचिव भइसक्नु भएको छ। यसरी हेर्दाखेरि हाम्रो देशमा नेताले कर्मचारी र कर्मचारीले नेतालाई लाउने आरोप भनेको देश यसले बिगारो र उसले बिगारो भन्छन्। खासमा देश बिगारेको चाहिँ कसले हो?
देश बिगारेको दुवैले हो। एउटा कर्मचारी ट्रेड युनियनमा आबद्ध भए है, यो ट्रेड युनियनमा आबद्ध भएको मान्छे यो मेरो हो, यसलाई लगेँ भनेपछि मेरा जे पनि कामहरू हुन सक्छन् भन्ने कुरा राजनीतिज्ञले सोचे हो। हामी तपाईँहरूका घोडा बन्न तयार छौँ, हामीलाई तले चना खुवाउनुहोस्, जति कोरा लाउने हो लाउनुहोस्, तर सेवा सुविधा हामीलाई भन्दा अरूलाई नदिनुहोस् भन्ने तिनी घोडा बन्ने कर्मचारी झोलेहरू र झोला बनाएर फाइदा लुट्ने राजनीतिज्ञहरू, यी दुइटै बदमास हुन्। यी दुईटाको त्यही भएर 2046 साल पछाडि यताका सार्वजनिक पदमा बसेका चाहे राजनीतिज्ञ हुन् या कर्मचारी हुन्, यिनको सार्वजनिक सम्पत्ति छानबिन हुनुपर्छ। सम्पत्ति छानबिन गरेर कसले कति दण्ड पाउने हो त्यो हुनुपर्छ। यदि सुरुवात गर्नुपर्छ भने म एउटा उपसचिव हो, मबाट सुरु गरियोस् भन्नेमा म अनुरोध गर्दछु।
देशको सिंहदरबार विशेष गरी कर्मचारीको अत्याधिक चलखेल हुन्छ, त्यहाँ सरुवा अत्याधिक रूपमा हुन्छ। देशको कुना काप्चामा कर्मचारी अभावले सेवाहरू प्रभावित बनिराख्दाखेरि सिंहदरबारभित्रै हुने त्यो खालको कर्मचारीको सरुवाले चाहिँ कस्तो सङ्केत गर्छ, के बुझ्नुभएको छ तपाईँले?
यो मुर्दा र लासहरूको जमघट भएको सिंहदरबार हो। त्यहाँ मुर्दा छन् कि लास छन् कि दास छन्, बुझ्नु नि? दास, लास र मुर्दाहरूको त्यहाँ नाच छ। त्यहाँ विवेक भएका मान्छेहरू कोही पनि छैन। कोही कोहीको तपाईँले हेर्नुभयो भने कति वर्ष जागिर छ, 30 वर्ष, अफिस कतिवटा भन्दा 42वटा गनाउँछ। त्यसले के काम गर्यो होला? त्यसले गर्दा मेरो विशेष आग्रह छ कि मन्त्रालयगत सेवा प्रणाली बनाऊ, मन्त्रालयगत सेवा प्रणाली बनाऊ। शिक्षा मन्त्रालयमा हुने कानुनको व्यक्ति रहेछ भने पनि ऊ शिक्षैमा बस्नु पर्यो। 5-7 ठाउँमा कहाँ कहाँ कानुनका पद छन् त्यो त्यही हुनु पर्यो। लेखाको पनि त्यही बस्नु पर्यो। अनि भौतिक पूर्वाधारमा बस्छ भने त्यही हुनु पर्यो। किन भन्दा जिल्लादेखि माथिसम्म आउँदाखेरि त उसका जाने ठाउँ त छन्, त्यो तरिकाको जानु पर्यो। होइन भने सेवालाई उपसचिवसम्मको पद सेवा समूहको आधारमा, सहसचिवदेखिको पद सबै फ्ल्याटमा लैजाने। अनि केही विशेष पदहरू छन् जहाँ हामी सबैलाई सबै ठाउँमा लान सकिँदैन, जस्तो टेक्निकल र प्रशासनिक विशेष व्यवस्थापकीय पदहरू हुन्छन् एडमिनिस्ट्रेसनका, ती पदहरू। र अर्को चाहिँ नि हाम्रोमा अहिले पनि निजामती सेवा ऐन आउँदैछ, राज्य चुकिरहेको छ, संवैधानिक सेवा छुट्टै चाहिन्छ। जीवनभर भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू अख्तियारमा जाने, अहिले त्यही भइरहेको छ। जीवनभरको सबभन्दा ठुलो भ्रष्टाचारी अख्तियारमा जाने र त्यही व्यक्तिहरू फेरि राजनीतिक नियुक्ति खाएर अख्तियारमा पदाधिकारी हुने, अनि सुशासन खोज्ने। अनि त्यही सुशासन खोज्नको लागि स्वतन्त्र आयोग नबनाएर प्रधानमन्त्री आफै सुशासनको अध्यक्ष बन्ने। यस्तो भइरहेसम्म यो देशमा सुशासनको कल्पना गर्न सकिँदैन। बहस गरेर हुँदैन। सबैले म मर्न तयार छु, तर तिम्रो विकृतिको विरुद्ध, तिम्रो अपराधका विरुद्ध म बोल्छु, भण्डाफोर गर्छु, तिम्रो यो चिज कहाँबाट आयो प्रश्न गर्ने हैसियत सबै नागरिकमा विकास गरौँ। देशभित्र पर्याप्त सम्भावनाहरू छन् भन्ने मलाई लाग्छ।
अन्तिममा तपाईँको नजरमा यो देशको भ्रष्टाचारी को हो त, कर्मचारी वा नेता?
दुवै, किन भन्दा कुनै पनि नेताले चेक काट्दैन। चेक काटेर त्यो किसिमको वातावरण बनाइदिने को हो? कर्मचारी हो। त्यो कर्मचारीको हो, त्यो झोले पद्धतिमा जो लगियो, ट्रेड युनियन र झोले पद्धतिमा, यो दुईटा नहटाएसम्म कर्मचारी कर्मचारी हुँदैन। अहिले त कर्मचारी नै नेता बने छन्, पैसा भएपछि नेता। ऊ बुवासा छन्, बुवासा जस्ता छन्, भोका खान हा गरे छन्, कति महिना मन्त्री फुत्किने हो थाहा छैन, कति दिनको सांसद बनियो थाहा छैन। ऊ अनि कर्मचारीको चाकरी गर्छन्, जोसँग अलि बढी छ उसैको चाकरी गर्छन्। त्यसले गर्दाखेरि मैले त दोषी राजनीतिज्ञभन्दा कर्मचारीलाई बढी देख्छु।
हुन्छ, व्यस्त समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद अवसरको लागि।